सानैदेखि नै म एमबिबिएस नै पढ्ने हो, म डक्टर नै बन्ने हो भन्ने थियो।
9देखि
अनि त्यही भएर लिएको हो। प्लस टूमा साइन्स नै त्यही भएर पढायो हो। म फर्स्ट डक्टर भएरै निस्किन्छु होला सायदै। सानैदेखि भनौँ कि मेरो छोरी डक्टर हो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो प्रेसर चाहिँ भन्नु भएन मम्मीले, तर सिड चाहिँ रोपिदिनु भयो। तर त्यसलाई मैले ग्रो चाहिँ आफै नै गरेँ। अनि अर्को एउटा चाहिँ मेरो घर चाहिँ बाटोकै छेउमा छ। अनि त्यहाँनिर एकदमै धेरै एक्सिडेन्टहरू हुन्थ्यो कि। अनि एक्सिडेन्टहरू धेरै भइसके पछाडि त्यहाँनिर एट the moment त्यहाँ मेडिकल हेल्प आउनलाई त गाह्रै हुन्थ्यो। हामीले एम्बुलेन्समा बोलाएर पनि के भन्छ, हस्पिटल लाँदासम्म त्यो केस एकदम क्रिटिकल भइसक्थ्यो। सो त्यहाँ चाहिँ मैले केही गर्न सकेको भए कति राम्रो हुन्थ्यो। मलाई एक्ज्याक्टली थाहा नै भएन कि के भन्छ, इन्ट्रान्स फोकस भएर कसरी पढ्ने भनेर। मैले आफ्नो तर्फबाट मिहिनेत गरेँ जति सक्दो गर्ने। मलाई जे मन लाग्छ म त्यही पढ्थेँ। अनि त्यस पछाडि मैले इन्ट्रान्समा जति गरेँ, त्यो चाहिँ मेरो सबै ब्याकअप चाहिँ 11 12बाट नै भएको। मेरो ब्याकग्राउन्डमा कोही पनि डक्टर नभएको भएर मेडिकल फिल्ड कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। तर के भयो भन्दाखेरि चाहिँ हामीले medical field, I mean MBBS join गरेको एक महिनामै कोभिड-19 आएर हाम्रो चाहिँ लकडाउन भयो कि। सो वान मन्थमा हामीले एकअर्कालाई जान्ने कुरा, मतलब साथीहरू भेट्दाखेरि, अनि त्यस पछाडि अलिअलि ओरिएन्ट हुँदा हुँदै लकडाउन भएको भएर चाहिँ त्यो actually medical life, I mean medical field अनि मेडिकल स्टुडेन्टको लाइफ कस्तो हुन्छ भनेर त्यो थाहा नै पाइनँ। ड्रइङ, हिस्टोप्याथोलोजीको ड्रइङहरू, अनि त्यस पछाडि सबै फाइल्सहरू एकैचोटि गर्नु पर्दाखेरि चाहिँ एकदमै एकुमुलेट जस्तो राति रातिसम्म बसेर पनि त्यो फाइल कम्प्लिट गर्नुपर्ने भएको भएर चाहिँ अनि एकदमै त्यो के भन्छ नि, हेक्टिक जस्तो फिल भएको थियो। अनि क्वेसनहरू देखे पछाडि चाहिँ ए, मैले त केही प्रिपेयर नै गरेर रहेछु, ला अब के गर्ने, बोर्ड्स आइसक्यो जस्तो भएको थियो। लगभग COVID nine, I mean lockdown end हुँदासम्म चाहिँ हाम्रो प्रि बोर्ड्स, बोर्ड्स नै आइसकेको थियो। सो एमबिबिएस is worth किन मोमेन्ट आयो जुन चाहिँ ठ्याक्कै हाम्रो प्रि बोर्ड्सको फेज, त्यतिखेर फेरि पढेको पढै गर्नु पऱ्यो। त्यस पछाडि बोर्ड्स आउनै लागिसकेको थियो। अनि लगभग एक महिनाको मात्रै टाइम छ भनेर भनिसके पछाडि चाहिँ त्यो फेजमा चाहिँ एकदम नै गाह्रो भयो कि।
नमस्कार सबैजनालाई, डक्टर कम्पासको आजको नयाँ एपिसोडमा हजुर सबैलाई स्वागत छ। Today we have someone who literally walked same corridors, same ward and done same hectic posting as us. She is MBBS co-intern at NMCTH. She is calm, kind and introverted, and she is someone who observes the world more than she speaks. But when she speaks, she literally inspires everyone in the room. Let's welcome today's guest, Dr. Bhawana. हजुरलाई स्वागत छ आजको प्रोग्राममा।
Thank you. Thank you for having me and thank you for saying such kind words for me.
साँच्ची भन्दाखेरि you literally deserve those words. How was growing up in Jhapa was like for you? अब सुरुबाटै सुरु गरौँ, होइन? त्यही त।
Jhapa, growing up in Jhapa is nothing literally much. म अहिले जहाँ बसिरहेको छु त्योभन्दा नि मेरो चाइल्डहुड चाहिँ के भन्छ, एकदम रुरल एरिया बाहुनडाँगी भन्ने ठाउँमा बितायो। त्यो चाहिँ एकदमै के भन्छ, नेचुरल प्लेस, नेचर्स प्लेस भनौँ न, के भन्छ, खोला नाला धेरै भएको, अनि त्यस पछाडि त्यहाँ जमिनबाट चाहिँ नेचुरल वाटर उम्रिने ठाउँ, त्यस्तो ठाउँबाट चाहिँ म ग्रो अप गरेको हो। त्यहाँनिर त्यही नथिङ मच स्पेसिफिक, त्यस्तै नै थियो।
तपाईँको डिस्क्रिप्सनबाट लाग्छ, जे होस् तपाईँ चाहिँ नेचरबाटै हुर्किनु बढ्नुभयो।
हो।
तपाईँले चाहिँ लिटरली नेपालकी छोरी भनेर भन्न चाहिँ मिल्दो रहेछ है।
हो।
How was your school life like?
School life पनि त्यस्तै नै हो। मेरो चाहिँ स्कुल पहिला म जहाँ बस्थेँ, मैले भनेँ नि बाहुनडाँगी झापामा चाहिँ स्कुल जानलाई एकदमै टाढा जानु पर्थ्यो कि, खोला नै तरेर जानु पर्थ्यो। खोला पनि यस्तो कि पानी परेको बेलामा त हामीले लुगा नै अर्कै बोकेर लिएर जाने अनि स्कुलमा गएर चेन्ज गर्नुपर्ने। त्यस्तै सबैजना धेरैजना मिलेर हात समातेर खोला तरेर जानु पर्थ्यो। स्कुल लाइफमा म पहिल्यैदेखि नै के भन्छ, मेरो बाबा चाहिँ टिचर हुनुभएको भएर होला, स्कुलमा त्यति राम्रो त म भन्दिनँ, तर पनि ठिकै ठिकै पढ्ने मान्छे नै थिएँ। त्यस्तै उस्तै नै हो।
जे होस् हजुरको यो पढाइको ट्रेजेक्ट्री चाहिँ कसरी गयो? जे हजुर सानोमा कस्तो थियो हजुरको पढाइ, 10 क्लाससम्म आइपुग्दाखेरि कस्तो भयो? अनि हामीहरू सुन्छौँ नि त, जे होस् एमबिबिएस पढ्न आएको मान्छे भनेपछि कहीँ न कहीँ ब्याकग्राउन्डमा कुनै बेला न कुनै बेला ऊ फर्स्ट सेकेन्ड होइन भइरहेको हुन्थ्यो, या कुनै त्यस्तो लाइफमा चाहिँ हजुरको पढाइमा चाहिँ टर्निङ पोइन्ट केही थियो कि त्यस्तो केही?
पक्कै पनि। म पहिला सानोदेखि नै एकदमै फर्स्ट सेकेन्ड हुने, नर्सरीदेखि नै फर्स्ट हुने मान्छे चाहिँ होइन। के भयो भन्दाखेरि बाहुनडाँगीबाट हामी अहिले जहाँ बसिरहेछौँ मैदार भन्ने ठाउँ, त्यहाँनिर घर बनाउने प्रोसेस हुँदाखेरि चाहिँ ठ्याक्कै अब सुरु गर्ने भनेर भनिसके पछाडि चाहिँ स्कुल के भन्छ स्टार्टिङ इयर्समा चाहिँ अनि त पहिले अरू के भन्छ यतैतिर पढ्न त भनेर चाहिँ भन्नुभयो। अनि त्योभन्दा अगाडि चाहिँ म फिफ्थ फोर्थ त्यस्तै आउँथेँ होइन पोजिसन। अनि तर त्यो स्टार्ट भइसके पछाडि चाहिँ घर त बनिसकेको थिएन। अनि त्यही भएर चाहिँ म ठुलो बाबाकोमा बसेर पढ्थेँ कि। अनि ठुलो बाबा पनि टिचर, अनि दुईजना दादाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू मभन्दा के भन्छ सिनियर हुनुहुन्थ्यो। सो के भयो भन्दाखेरि त्यहाँ आइसके पछाडि चाहिँ म मेरो के भन्छ पोजिसन जुन हुन्थ्यो थर्ड फोर्थ, त्योबाट चाहिँ म अगाडि सरेर सेकेन्ड फर्स्ट हुन थालेँ। I don't exactly remember कुन क्लासबाट हो, तर त्यस पछाडि चाहिँ जब म त्यहाँ बसेँ, तर फेरि म एकदमै होमसिक भएर दसैँ के भन्छ 6 महिना मात्रै बसेँ कि के भन्छ दसैँ पछाडि चाहिँ म फेरि घरै गएँ रोएर। अनि तर त्यो त्यहाँदेखि नै सेकेन्ड आउन थालिसकेको थिएँ, फर्स्ट आउन थालिसकेको थिएँ। त्यस पछाडि म फेरि प्रिभियस स्कुलमै गएँ, त्यहाँदेखि चाहिँ म अब चाहिँ म फर्स्ट सेकेन्ड थर्डबाट त्यहाँबाट चाहिँ तल घटिनँ। तर फेरि मैले एकदमै धेरै स्कुल चेन्ज गरेँ मेरो स्कुल टाइममा चाहिँ। अनि त्यस पछाडि आइसके पछाडि फर्स्ट स्कुल चेन्ज गर्दाखेरि फेरि म मेरो पोजिसन फर्स्ट सेकेन्ड थर्डबाट चाहिँ घट्थ्यो, तर फेरि म back to first second third नै हुन्थेँ। त्यसरी नै गरेर मैले चाहिँ के भन्छ 10सम्म पास गरेँ भनौँ न। अनि 10मा चाहिँ एसएलसीमा सरकारी स्कुल पढायो मैले, 8 र 9 10 चाहिँ। अनि त्यस पछाडि 10मा चाहिँ मैले सरकारी स्कुलबाट झापा फर्स्ट पनि भएको थिएँ त्यतिखेर चाहिँ। सो मेरो स्कुल लाइफ टाइम चाहिँ त्यसरी नै बित्यो।
भनेपछि हजुर टपर हुनुहुन्छ?
टपर त नभनौँ, तर पनि त्यही एभरेज।
अनि स्कुल पढ्दै गर्दा चाहिँ हजुर कस्तो अलिकति पढ्ने खालको, अगाडि फर्स्ट बेन्चमा पढ्ने हुन्छ नि त, अनिखेरि सरले चाहिँ भोलि के पढाउनु भएको छ त्यो अघिल्लो दिन नै पढेर आउने, अनिदेखि चाहिँ अगाडि अगाडि एन्सर भन्ने त्यस्तो खालको स्टुडेन्ट हुनुहुन्थ्यो कि लास्ट बेन्चमा बस्ने, चुप्प लाएर बस्ने होइन, अनिदेखि चाहिँ बेला बेलामा हल्ला पनि गर्ने, खुसी खुसी गर्ने त्यस्तो खालको स्टुडेन्ट हुन्थ्यो?
म चाहिँ के भन्छ फर्स्ट बेन्चर नै बसा हो, फर्स्ट बेन्चर नै हो म, पछाडि चाहिँ कहिले पनि बसिनँ। तर म फेरि यस्तो मान्छे पनि थिइनँ कि अगाडि अगाडि नपढाएको कुरा पढेर आउने अनि त्यस पछाडि फर्स्टमै के भन्छ आन्सर भन्ने त्यस्तो खालको मान्छे चाहिँ होइन। तर म जहिले फर्स्ट बेन्चमा चाहिँ फर्स्ट बेन्चमै बसेँ, एक्सेप्ट कि स्कुलमा रोटेसन हुन्थ्यो नि, हामी रोटेसन गर्दै गए पछाडि चाहिँ त्यसमा चाहिँ हामी सबैतिर बस्यौँ, तर जहाँ रोटेसनमा बस्नु परेन त्यसमा चाहिँ म फर्स्ट बेन्चर नै थिएँ भनौँ।
हजुर चाहिँ क्लास 11सम्म होइन, सरी क्लास 11 होइन, क्लास 10सम्म झापामा पढ्नुभयो, अनि पछि फेरि काठमाडौँ आउनुभयो। यो ट्रान्जिसन चाहिँ कसरी, झापा छोडेर काठमाडौँ चाहिँ किन आउनुभयो?
झापा छोडेर एक्कासी भएको होइन खासमा। मेरो बाल्यकाल चाहिँ झापामै बिते पनि मेरो मामा घर चाहिँ काठमाडौँमा, मामाहरू सबैजना काठमाडौँमै हुनुहुन्थ्यो। सो म पहिल्यैदेखि पनि मामा घर आउँदाखेरि चाहिँ काठमाडौँ आइराखेकै हो। सो काठमाडौँ मेरो लागि नयाँ चाहिँ थिएन। अनि त्यस पछाडि स्कुलमा पनि साथीहरूले 9 10मा हुँदाखेरि चाहिँ स्कुलको नामहरू सुन्थेँ। म त मामा घरमा मात्रै आउँथेँ, तर मलाई पुरै काठमाडौँको ज्ञान त थिएन। तर पनि मेरो साथीहरूले चाहिँ यहाँको कलेजको प्लस टूको कुनै कुनै के भन्छ ना स्कुलको नामहरू भन्थे, यो चाहिँ राम्रो छ अरे, यो चाहिँ राम्रो छ अरे। सो त्यही भएर होला मेरो दिमागमा चाहिँ काठमाडौँ नै गएर पढ्नुपर्छ प्लस टू भनेर चाहिँ थियो। अनि त्यस पछाडि त्यत्तिकै त्यत्तिकै घरमा नजान त काठमाडौँ, यतै झापामा बस भन्दाखेरि भन्दा पनि म चाहिँ काठमाडौँ नै आएँ।
ओके, अनि त्यसपछि काठमाडौँ आएर चाहिँ हजुर कुन कलेज पढ्नुभयो?
म प्रसादी एकाडेमी पढायो।
अनि why Prasadi?
Why Prasadi, exact reason why Prasadi भन्ने चाहिँ थिएन। मैले भने त झापामै हुँदाखेरि पनि मैले एक दुईवटा कलेजको नाम सुनेको थिएँ। अनि त्यसमध्ये चाहिँ एउटा सेन्ट जेभियर्स थियो, अर्को प्रसादी थियो। स्याडली सेन्ट जेभियर्समा नाम नै निस्किएन। सो प्रसादीमा चाहिँ जब इक्जाम दिन गएँ, अनि त्यो अब इक्जाम दिन भन्दा पनि फर्म भर्न जाँदैखेरि नै म चाहिँ यहीँ पढ्छु होला भनेर चाहिँ मेरो दिमागमा आयो, के भनौँ त्यस्तै। अनि त्यत्तिकै के भएको थियो, एउटा इन्सिडेन्ट छ। मैले इन्ट्रान्ससम्म तिनवटा कलेजमा मात्रै दिएको थिएँ, सेन्ट जेभियर्स, ट्रिनिटी र अनि प्रसादी। ट्रिनिटीको इक्जाम अगाडि भएको थियो।
अनि रिजल्ट पनि भइसकेको थियो कि, अनि रिजल्ट भइसकेर भोलिपल्ट काउन्सिलिङ थियो। अनि त्यस पछाडि काउन्सिलिङमा के भन्छ, त्यहाँनिर 50% त फ्री पनि थियो मलाई, तर मैले त्यो ट्रिनिटी त्यही दिन फेरि प्रसादीको इन्ट्रान्स इक्जाम थियो। सो मैले ट्रिनिटीको काउन्सिलिङ छोडेर प्रसादीको इन्ट्रान्स इक्जाम दिन गएँ कि। अब के भयो थाहा भएन, बट फर्म भर्न जाँदाखेरि चाहिँ प्रसादीमै पढ्छु जस्तो मलाई फिल भयो। सो मैले त्यो काउन्सिलिङ छोडेर प्रसादीमा इन्ट्रान्स दिन गएको थिएँ। धन्न नाम निस्क्यो, नभए म कहाँ पढ्थेँ मलाई पनि थाहा छैन।
जहाँ पढे पनि हजुर चाहिँ राम्रै फिल्डमा आउनुहुन्थ्यो, एमबिबिएसमा आउनुहुन्थ्यो। जुन तरिकाको हजुरको डेडिकेसन देखाएको छु मैले, हजुर आउनुहुन्थ्यो नै। अनि कस्तो हुन्छ भन्दाखेरि यो प्लस टूको फेजमा होइन, एकदम धेरै स्टुडेन्टमा के पाइन्छ भन्दाखेरि एकदम कन्फ्युजन हुने के, म के पढ्ने होला पछि गएर प्लस टूमा होइन, के गर्ने, कोही इन्जिनियरिङ हुन्छ, कोही मेडिसिनमा इन्ट्रेस्टेड राख्छ, कोही आइटीतिर जान खोज्छ। हजुरलाई चाहिँ कस्तो थियो? हजुरको पहिल्यैदेखि नै माइन्ड सेट भइसकेको थियो कि म एमबिबिएस पढ्छु, मेडिकलमै जान्छु भन्ने कि कस्तो थियो?
अँ, म सानैदेखि नै म एमबिबिएस नै पढ्ने हो, म डक्टर नै बन्ने हो भन्ने थियो। अनि त्यही भएर नै मैले, मेरो त नाइनदेखि नै सुरु भएको, नाइनमा अप्सनल म्याथ नै त्यही भएर लिएको हो, प्लस टूमा साइन्स नै त्यही भएर पढायो हो मैले। त्यही भएर इन्जिनियरिङ पढ्दिनँ भन्ने कुरा मलाई थाहा थियो। त्यही भएर चाहिँ मैले त्यहाँनिर एडिसनल म्याथ पनि थिएन कि मेरो प्लस टूमा, मैले बायोलोजी मात्रै लिएर म अगाडि बढेँ। अनि त्यही भएर त्यही नै हो, मलाई एमबिबिएस नै पढ्छु भन्ने चाहिँ मलाई थाहा थियो।
अनि यो डक्टर नै पढ्छु भन्ने चाहिँ हजुरको प्यासन थियो कि अब घरबाट सबैले तपाईँलाई प्रेसर गर्नु भयो कि एमबिबिएस नै पढ्नुपर्छ है तिमी होइन, या हजुरको सराउन्डिङमा चाहिँ सबै अब डक्टर नै भएको भएर चाहिँ म पनि डक्टर बन्नुपर्छ भन्ने जस्तो हजुरलाई लाग्यो कि के थियो त्यो पुस जसले तपाईँलाई एमबिबिएसमा चाहिँ इन्ट्रेस्टेड गरायो?
त्यस्तो मेरो परिवारमा कोही पनि डक्टर हुनुहुन्न एक्चुअली भन्नुपर्दाखेरि। म फर्स्ट डक्टर भएरै निस्किन्छु होला सायदै। सो फ्यामिली प्रेसर पनि भन्न मिल्दैन, तर सानोमै, सानोदेखि नै मम्मीले चाहिँ भने त मैले, मेरो फ्यामिली नै एकदम एजुकेसनल ब्याकग्राउन्ड भएको भएर चाहिँ, बाबा टिचर अनि मम्मीको पनि एजुकेसन ब्याकग्राउन्ड राम्रो थियो। सो मम्मीले पहिल्यैदेखि भन्ने कि education is part of our life, हामीले अरू केही नगरे नि पढ्नु चाहिँ पर्छ। तिमीले के भन्छ, लाइफमा आफू केही बन्नुपर्छ भन्ने होइन, तर पनि आफू के भन्छ सर्भाइभ गर्न पनि एजुकेसन is must भनेर भन्नुहुन्थ्यो। अनि मम्मीले त्यतिखेरदेखि नै, सानैदेखि भनौँ कि मेरो छोरी डक्टर हो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो प्रेसर चाहिँ भन्नु भएन मम्मीले, तर सिड चाहिँ रोपिदिनु भयो। तर त्यसलाई मैले ग्रो चाहिँ आफै नै गरायो। अनि त्यसमा चाहिँ धेरै फ्याक्टरहरू छ भनौँ न, जस्तै I don't know के भन्छ, त्यो फ्याक्टरले अहिले सोच्दाखेरि त्यो सानो, यत्रो सानो फ्याक्टरले पनि मलाई कसरी हेल्थ फिल्डमा आउन के भन्छ हुन्छ नि, टर्निङ पोइन्ट कसरी भयो भनेर एक्ज्याक्टली त थाहा छैन। त्यस्तो ठुलो कुरा पनि होइन, तर जब पनि न्युजमा पढ्थेँ कि रुरल एरियाजमा एकदमै डाइरिया भएर पनि कसैले के भन्छ नुन पानी बनाएर खान पनि नजानेर अनि जीवनजलको पनि उपयोग थाहा नभएर चाहिँ कतिजनाको ज्यान गइरहेको यस्तो। अनि फेरि तिनीहरू भइसके पछाडि चाहिँ म केही हेल्प हुन सक्छु कि सानैमा है, त्यो ठुलो भएर होइन, सानैमा हेल्प हुन सक्छु कि भन्ने मलाई लाग्थ्यो। अनि तर मलाई थाहा थिएन कि नर्मल्ली पनि हामीले हेल्थ फिल्डमै आउनुपर्ने थिएन नि त, त्यो सिकाउन त जसले पनि सिकाउन सक्थ्यो। सो त्यो एउटा भयो। अनि अर्को एउटा चाहिँ मेरो घर चाहिँ बाटोकै छेउमा छ, अनि त्यहाँनिर एकदमै धेरै एक्सिडेन्टहरू हुने कि। अनि एक्सिडेन्टहरू धेरै भइसके पछाडि त्यहाँनिर एट the moment त्यहाँ मेडिकल हेल्प आउनुलाई त गाह्रै हुन्थ्यो। हामीले एम्बुलेन्समा बोलाएर पनि के भन्छ हस्पिटल लाँदासम्म त्यो केस एकदम क्रिटिकल भइसक्थ्यो। सो त्यहाँ चाहिँ मैले केही गर्न सकेको भए कति राम्रो हुन्थ्यो भनेर चाहिँ मैले सोचेँ। अनि त्यो गर्नलाई चाहिँ मेरो दिमागमा के आयो भने त्यो गर्नलाई चाहिँ मेडिकल फिल्डमै हुनुपर्छ, डक्टर नै हुनुपर्छ भनेर चाहिँ मैले सोच्थेँ त्यतिखेर। अनि त्यस्तै त्यस्तै गरिसके पछाडि चाहिँ मैले त्यो अब डक्टर नै हुनुपर्छ भन्ने कुरालाई चाहिँ ग्रो अप आफै नै भयो भनौँ न। त्यस पछाडि चाहिँ त्यो I want to be a doctor भन्ने चाहिँ त्यो भित्रबाट नै आएको हो भन्ने कुरा।
अनि त्यसपछि हजुर इन्ट्रान्सको लागि प्रिपेयर गर्नुभयो होइन? अनि हजुरको यो इन्ट्रान्स प्रिपरेसन फेज चाहिँ कस्तो कस्तो गयो, एकचोटि त्यसमा जाउँ।
इन्ट्रान्स प्रिपरेसन फेज प्रिमेडिकलहरू पनि हुन्थ्यो, तर मैले चाहिँ त्यो प्रिमेडको कुनै पनि क्लास लिइनँ, किनभने मलाई लाग्थ्यो कि मैले यदि 11 12 राम्रो पढेँ भने त्यो इन्ट्रान्सको phase, I mean premedical phase गर्नु जरुरी छैन जस्तो लाग्यो। सबजनाले गर्दाखेरि पनि त्यही कुरा न हो जस्तो मलाई फिल भयो। सो मैले त्यो कुरामा चाहिँ ल्याक गरेको छु। तर पढेर मात्रै भएन, मैले एमसिक्यूहरू केही पनि सल्भ गरिनँ। अनि त्यस पछाडि मैले प्रिमेड नलिसके पछाडि मेरो साथीहरू पनि त्यस्तो धेरै इन्ट्रान्स ओरिएन्टेड भएनन्। अनि पढ्नलाई पनि मैले आफै घरमै बसेर पढेँ। नेम त जोइन गरेँ +2 पछाडि, बट त्यस पछाडि फेरि आफै बसेरै पढेँ। सो मलाई एक्ज्याक्टली थाहा नै भएन कि के भन्छ, इन्ट्रान्स फोकस भएर कसरी पढ्ने भनेर। मैले आफ्नो तर्फबाट मिहिनेत गरेँ जति सक्दो गर्नलाई, तर त्यो हुन्छ नि माहौल क्रिएट भएन। सो त्यही भएर चाहिँ के भन्छ, मैले इन्ट्रान्स फोकस्ड भएर कहिले प्रिपेयर नै गरिनँ छु कि मलाई जे मन लाग्छ म त्यही पढ्थेँ। अनि त्यस पछाडि मैले इन्ट्रान्समा जति गरेँ त्यो चाहिँ मेरो सबै ब्याकअप चाहिँ 11 12बाट नै भएको। सो इन्ट्रान्समा मैले यस्तो खतरा प्रिपेयर गरेँ भन्ने चाहिँ भएन।
ठिक छ। अनि त्यसपछि हजुर चाहिँ नेपाल मेडिकल कलेजमा आउनुभयो होइन? नेपाल मेडिकल कलेजमा आउँदाखेरि हजुरको पहिलो रिएक्सन चाहिँ कस्तो थियो? यस यहाँ आइसकेपछि हजुरले सोचे जस्तो नै थियो कि नेपाल मेडिकल कलेज होइन, मेडिकल लाइफ होइन, कि अलिकति डिफ्रेन्ट पाउनुभयो? एक्सपेक्टेसन भर्सेस रियालिटीवाला सिनेरियो भयो हजुरको लागि?
मेडिकल लाइफ एक्चुअली हामी +2 साइन्स पढ्दा पढ्दै मेडिकल फिल्डमा आएको। मेडिकल फिल्ड मेरो ब्याकग्राउन्डमा कोही पनि डक्टर नभएको भएर मेडिकल फिल्ड कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। तर के भयो भन्दाखेरि चाहिँ हामीले medical field, I mean MBBS join गरेको एक महिनामै कोभिड-19 आएर हाम्रो चाहिँ लकडाउन भयो कि। सो वान मन्थमा हामीले एकअर्कालाई जान्ने कुरा, मतलब साथीहरू भेट्दाखेरि, अनि त्यस पछाडि अलिअलि ओरिएन्ट हुँदा हुँदै लकडाउन भएको भएर चाहिँ त्यो actually medical life, I mean medical field अनि मेडिकल स्टुडेन्टको लाइफ कस्तो हुन्छ भनेर मैले त्यो थाहा नै पाइनँ कि। त्यस पछाडि त घरमा गएँ एन्ड फेरि युजल्ली म जस्तो भावना थिएँ त्यसरी नै के भन्छ सुरु भयो, मतलब लाइफ त्यसरी नै गइरहेको थियो। त्यस पछाडि जब लकडाउन सकियो, इक्जाम, I mean पढाइ हुन्थ्यो, अनलाइन क्लासेस, त्यो एउटा नयाँ एक्सपिरियन्स थियो। तर पनि त्यो जस्तो क्लासमा फिजिकल्ली हुन्छ त्यस्तो अब त्यस्तै पढ्ने बानी भएको भएर होला अनलाइन त्यति धेरै मतलब पनि दिइँदैन थियो। अनि आफ्टर लकडाउन इन्डेड, अनि हामी जब फेरि कलेजमा आयौँ, अनि त्यस पछाडि यति धेरै प्र्याक्टिकल वर्कहरू पाइलअप भएको, त्यो एनाटोमीको के भन्छ ड्रइङ, हिस्टोप्याथोलोजीको ड्रइङहरू, अनि त्यस पछाडि सबै फाइल्सहरू एकैचोटि गर्नु पर्दाखेरि चाहिँ एकदमै एकुमुलेट जस्तो राति रातिसम्म बसेर पनि त्यो फाइल कम्प्लिट गर्नुपर्ने भएको भएर चाहिँ अनि एकदमै त्यो के भन्छ नि हेक्टिक जस्तो फिल भएको थियो। अनि त्यस पछाडि चाहिँ फेरि केही त्यति धेरै मैले चाहिँ पढाएको थिइनँ घरमा पनि। कोभिड-19 अलिअलि त पढाएको थिएँ, त्यति धेरै पढाएको थिइनँ। अनि एकदमै प्रिबोर्ड आइसके पछाडि चाहिँ प्रिबोर्डको क्वेसनहरू देखे पछाडि चाहिँ ए मैले त केही प्रिपेयर नै गरेर रहेछु, ला अब के गर्ने, बोर्ड्स आइसक्यो जस्तो भएको थियो। लगभग COVID nine I mean lockdown end हुँदासम्म चाहिँ हाम्रो प्रिबोर्ड्स बोर्ड्स नै आइसकेको थियो। सो एकदम म त ला म त कहीँ प्रिपेयर नै रहेन रहेछु, अब मैले केही गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ बल्ल थाहा भयो कि medical life is whole different thing भनेर चाहिँ त्यतिखेर फिल भएको थियो।
अब अहिले चाहिँ हजुरले एमबिबिएस कम्प्लिट गरिसक्नु भएको छ, फाइनल इयरको त्यो मेन अब्सट्याकल हजुर पास गरिसक्नु भएको छ होइन? अनि त्यसपछि अहिले चाहिँ पछाडि हेर्दाखेरि what do you think, MBBS is worth it?
MBBS, yes, MBBS is worth it. किन होइन, किन भन्दाखेरि चाहिँ एमबिबिएस जति स्ट्रगल अथवा जति स्ट्रेस हुनुपर्ने, जति गाह्रो हुनुपर्ने त्यो इक्जाम टाइममा मात्रै हुन्थ्यो कि। तर एमबिबिएस पढ्दाखेरि त्यो सबै डिजिजको बारेमा, तिनीहरूको प्याथोफिजियोलोजी, अनि त्यस पछाडि ह्युमन एनाटोमी, आफ्नो आफ्नो बडीको बारेमा आफै जान्न पाउँदाखेरि it's interesting thing to know. So MBBS भनेको स्टडी के भन्छ स्टुडेन्ट लाइफमा पनि त्यो रमाइलो थियो, नयाँ कुरा जान्न पाउँदाखेरि यो त्यसरी पो के भन्छ डिजिज यसरी डेभलप हुँदो रहेछ, यसको पोजिटिभ फ्याक्टर्सहरू यो हुँदो रहेछ, यसरी ग्रो हुँदै जाँदो रहेछ, त्यो जान्न पाउँदाखेरि पनि रमाइलो हुन्थ्यो। अनि त्यस पछाडि इन्टर्नसिपमा भर्खर त स्टार्ट भयो, एउटा जम्मा एउटा डिपार्टमेन्ट सकियो अर्कोमा हुँदै के भन्छ भइरहेछ। सो एमबिबिएस लाइफ रमाइलै छ। मैले त्यस्तो के भन्छ चुज गरेर त्यो एट the moment impulsive भएर कुनै स्ट्रेसको बेलामा हे भगवान् किन आएछु भनेर भने पनि अहिले पछाडि कामली सोच्ने हो भने चाहिँ एमबिबिएसमा म आएर त्यस्तो धेरै रिग्रेट चाहिँ मैले केही पनि गरेको छैन।
अब यस्तो अनि मान्छे भइसकेपछि होइन, लाइफमा धेरै स्ट्रगलहरू हुन्छ होइन, स्ट्रगलहरू हुन्छ, अनगोइङ स्ट्रगल। अब भित्र आफूलाई मात्र थाहा हुन्छ, अरू मान्छेलाई धेरै थाहा हुँदैन। अब एमबिबिएसमा आइसकेपछि त त्यो माथि अझै पढाइ पनि छ, एकाडेमिक प्रेसर पनि त्यो हुन्छ होइन। अब यस्तो धेरै प्रेसरहरूको बिचमा चाहिँ होइन, स्टुडेन्टहरू जेनरली ब्रेकडाउन भए हुन्छ कुनै पोइन्टमा, अनि त्यसपछि अनि they collect themselves, अनि त्यसपछि अगाडि बढ्छ होइन। अनि त्यस्तो कुनै फेज थियो हजुरको लागि?
अफकोर्स फाइनल इयर भन्ने कि त्यो त सबैको नै हुन्छ, I don't know, but के भन्छ मेरो लागि चाहिँ फाइनल इयर भन्दाखेरि पनि फाइनल इयरमा पनि मैले त्यति धेरै के भन्छ त्यस्तो ठुलो इस्यु त बनाएको थिइनँ फर्स्ट फर्स्टमा, तर मान्छेहरूले भन्थे कि फाइनल इयर गाह्रै हुन्छ भनेर। अनि त्यस पछाडि तर पनि मैले सोच्थेँ कि मैले स्लोली स्टेडिली आफ्नो काम गरिरहेँ भने चाहिँ त्यति धेरै गाह्रो हुँदैन होला भन्ने सोचेँ। तर एउटा यस्तो मोमेन्ट आयो जुन चाहिँ ठ्याक्कै हाम्रो प्रि बोर्ड्सको फेज, त्यतिखेर फेरि पढेको पढै गर्नु पऱ्यो। त्यस पछाडि बोर्ड्स आउनै लागिसकेको थियो अनि लगभग एक महिनाको मात्रै टाइम छ भनेर भनिसके पछाडि चाहिँ त्यो फेजमा चाहिँ एकदम नै गाह्रो भयो कि, एकदमै गाह्रो कि यतापट्टि प्रि बोर्ड्सको पढेको पढेँ, अनि त्यस पछाडि इक्जामको स्ट्रेस, अनि फेरि प्रि बोर्ड्स आउँदैछ, अब फेरि पढ्नुपर्छ। त्यो बिच चाहिँ हे भगवान्, म त पढेको पढेँ हुने भएँ, कति इक्जाम आएको। अनि त्यस पछाडि त्यो टाइममा त यति यति पनि सोचेँ कि म एमबिबिएस नै अब कन्टिन्यू गर्दिनँ भनेर पनि के भन्छ सोचेँ। तर मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले एमबिबिएस छोड्छु भन्दाखेरि पनि के भन्नुभयो भन्दाखेरि चाहिँ तैँले त फर्स्ट इयरमा छैनस् नि, तेरो एमबिबिएस त अलमोस्ट कम्प्लिट भइसक्यो, के भन्छ first year, second year, third year complete भयो भने फाइनल इयरको पनि अब त बोर्ड्स इक्जाम मात्रै नै बाँकी छ। अनि त्यस पछाडि त्यो त सकिहाल्यो, सक्यो भनेर बुझ्न छोड्छु किन भन्छ, तेरो त सकिसक्यो नि यसरी भनेर भन्नुभयो। अनि त्यस पछाडि तर पढ्नु पऱ्यो यति धेरै, इनकेस फेल भइयो भने के गर्ने भनेर भन्दाखेरि चाहिँ मेरो प्यारेन्ट्समा म माथि त्यति धेरै सायद ट्रस्ट थियो होला कि तैँले अब के भन्छ यत्रो वर्ष पढिहालिस् नि, अब पढिनस् भनेर भने पनि पास चाहिँ हुन्छेस् भनेर चाहिँ त्यसरी काउन्सिल गर्नुभयो। अनि त्यो भएर पनि मैले चाहिँ त्यसलाई चाहिँ के भन्छ पास थ्रु गरेँ भनौँ न। तर त्यो फेज चाहिँ एकदम नै गाह्रो भएको थियो म त। अनि इक्जाममा त जहिले नि भोलिपल्ट इक्जाम छ भने आज रुने अनि भोलि इक्जाम दिन जाने, त्यस्तै नै भइरहेको थियो।
हजुरले भन्नुभयो you're introvert होइन, तर एमबिबिएस फिल्ड भनेको कस्तो भन्दाखेरि अलिकति हेक्टिक होइन, अनिदेखि चाहिँ केओटिक पनि हुनसक्छ, कुनै बेलामा ओभरवेल्मिङ पनि हुनसक्छ होइन। अनि यो पिरियडमा यसरी हजुर इन्ट्रोभर्ट भएर पनि होइन, हजुरले कसरी यो फ्रेन्डसिप चाहिँ नेभिगेट गर्नुभयो जुन सर्कलमा अहिले हुनुहुन्छ हजुर?
म इन्ट्रोभर्ट त हो, तर इन्ट्रोभर्ट यस्तो खालको इन्ट्रोभर्ट कि म कोही पनि मान्छेलाई अभोइड चाहिँ गर्दिनँ थिएँ। यति हो कि म कसैलाई पनि आफै अप्रोच चाहिँ गर्नु नजाने हो। सो फ्रेन्ड्स are always के भन्छ अलवेज ओपन होइन। अनि त्यही भएर मैले अप्रोच गर्न नगएँ नि म के भन्छ अभोइड नगर्ने भएको भएर चाहिँ अनि त्यस पछाडि फ्रेन्ड्स बनाउन सकेँ भनौँ न। अनि त्यस पछाडि एमबिबिएस एक्लै त पोसिबल नै हुँदैन, किनभने हामीलाई ग्रुपमा डिभाइड गरेर एनाटोमीको छुट्टा छुट्टै ग्रुपमा डिभाइड गरिसके पछाडि त्यो ग्रुपमा आफै एउटा फ्रेन्ड सर्कल बन्यो। अनि त्यस पछाडि अर्को चाहिँ हामीले अब खाना खाने बेलामा अथवा एउटा छुट्टै मेस ओपन गरेर खाइरहेको हुन्छौँ। सो मेसमा जाँदा जाँदै पनि त्यो अर्को एउटा फ्रेन्ड सर्कल बन्यो। अनि मैले चाहिँ एमबिबिएसमा एनएमसिवाइसी अहिले जुन एउटा क्लब छ नेपाल मेडिकल कलेजमा, त्यो चाहिँ पहिला एनएमसी आरसिवाइसी भनेर थियो। त्यहाँ चाहिँ गएर चाहिँ म इन्ट्रोभर्ट भएर पनि मेरो पर्सनालिटी अलिकति डेभलप अथवा म अलिक कम्युनिकेटिभ भएँ जस्तो लाग्यो, किनभने त्यहाँ गइसके पछाडि त्यहाँ सिनियरहरू पनि हुनुहुन्थ्यो अनि त्यस पछाडि जुनियरहरू पनि हुनुहुन्थ्यो। सो त्यहाँ गइसके पछाडि दाइ दिदीहरूसँग पनि अलिकति कुरा भयो। अनि त्यस पछाडि अलिकति जसरी भयो नि त्यहाँ कामको सिलसिलामा भए पनि बोल्नुपर्ने त भइहाल्थ्यो। त्यहाँ भइसकेपछि म अलिक खुलेँ। त्यस पछाडि फेरि अनि त्यस पछाडि यता आफ्नो फ्रेन्ड्सहरूसँग पनि बोल्न थालेँ। अनि त्यस पछाडि पढाइको कुरा हुन्थ्यो, यस्तो हुन्थ्यो, उता हुन्थ्यो, त्यसरी नै।
हजुर, एनएमसिवाइसी भन्नुभयो होइन, यो कस्तो खालको अर्गनाइजेसन के के हो हाम्रो?
ए, यो चाहिँ Nepal Medical College and Youth Circle भनेर चाहिँ एउटा क्लब छ नेपाल मेडिकल कलेजमा। यो चाहिँ पहिला रेड क्रससँग एसोसिएटेड भएर चाहिँ काम गरिरहेको हुन्थ्यो। हामीले चाहिँ त्यसमा ब्लड डोनेसन प्रोग्रामहरू अर्गनाइज गरिरहेको हुन्थ्यौँ। अनि तर चाहिँ अहिले नेपाल मेडिकल कलेजमा चाहिँ ब्लड ब्याङ्क ओपन भइसके पछाडि चाहिँ हामीले रेड क्रससँगको एसोसिएसनलाई चाहिँ सँग छुट्टिएर अहिले चाहिँ युथ क्लब भनेर काम गरिरहेको हुन्छौँ। त्यहाँ चाहिँ हामीले क्लोथ डोनेसन प्रोग्राम गरिरहेको हुन्छौँ। अनि इन्टर्नसिपको फेजमा इन्टर्न्सहरूलाई चाहिँ सुचरिङ ट्रेनिङ प्रोग्रामहरू त्यो गरिरहेको हुन्छौँ। अनि students first year, second year, third इयरको लागि बेसिक के भन्छ लाइफ सेभिङ ट्रेनिङहरू त्यो चाहिँ हामी अर्गनाइज गरेर गरिरहेको हुन्छौँ। It is basically non profitable club in के भन्छ नेपाल मेडिकल कलेज।
अब यति साह्रो काम गरिसक्नु भएको रहेछ, अब तपाईँले आफूलाई के अरे इन्ट्रोभर्ट चाहिँ भन्नुमै मिल्दैन।
एक्चुअली एमबिबिएसमा आइसकेपछि के भयो भन्दाखेरि चाहिँ त्यो I actually realise पछि मात्रै कि म इन्ट्रोभर्ट जुन नबोलिकन बस्ने मान्छे, तर मेरो दिमागमा यति कुरा एकुमुलेट भइसके पछाडि सायद त्यो स्ट्रेसले गरेर होला कि म यति धेरै बोल्दो रहेछु कि म अब इन्ट्रोभर्टबाट एक्सट्रोभर्ट अलमोस्ट कन्भर्ट भइसकेको छु कि युजली इक्जाम्सको बेलामा, बेलामा।
त्यो अलमोस्टलाई चाहिँ के कुराले रोकेको छ अझै?
I mean खोइ, तर पनि अब त्यो इन्ट्रोभर्टको बानी त के भन्छ, चेन्ज त सायद टोटल्ली त हुँदैन होला, तर पनि अब चाहिँ लगभग म इन्ट्रोभर्ट एक्सट्रोभर्ट टाइपको छु।
एमबिबिएसमा चाहिँ के यस्तो हुन्छ कि कुनै मान्छेहरूको लाइफमा चाहिँ कुनै एउटा इन्सिडेन्ट हुन्छ, केही हुन्छ होइन, त्यसले गर्दाखेरि उसको पर्सनालिटी या उसको आउटलुक हुन्छ वर्ल्डप्रतिको कम्प्लिटली चेन्ज गर्छ। कम्प्लिटली नभए पनि कुनै अंशमा चाहिँ मान्छेहरूको चेन्ज गरे हुन्छ। त्यस्तो केही छ हजुरको, जसले चाहिँ हजुर वर्ल्डप्रति आउटलुक चेन्ज गरेको या हजुरको पर्सनालिटी नै चेन्ज गरेको, एनएमसी वाइसी बाहेक अरू केही इन्सिडेन्टहरू?
एनएमसी वाइसी त्यस्तो त छैन भन्नुपर्छ।
त्यस्तो पनि छैन। जस एनएमसी वाइसी नै सबै क्रेडिट दिनुहुन्छ एनएमसी वाइसीलाई?
होइन, त्यस्तो पनि होइन। के भन्छ, साथीहरूसँग बोल्ने कुरा एमबिबिएस एनएमसीवाइसी त होल क्रेडिटर त होइन, किनभने एनएमसी के भन्छ, नेपाल मेडिकल कलेजमा अनि मेडिकल फिल्डमा आइसके पछाडि हिस्ट्री लिन जाने, नबुझेको कुराहरू सोध्ने, त्यो आफै नै भयो। कुनै एउटा मोमेन्टले क्रिएट गरेन कि त्यो आफै ग्रेजुअल्ली भएछ चेन्ज, त्यो मलाई थाहा नै भएन। सो एउटा मोमेन्ट केही त्यस्तो भनेर सोध्नुभयो भने चाहिँ छैन। तर त्यो फिल्ड जुन मैले के भन्छ, जुन फेज मैले पास गरेर आएँ, फर्स्ट इयरदेखि फाइनल इयरसम्म पेसेन्टसँग इन्टरेक्ट गर्ने, अनि त्यस पछाडि साथीहरूसँग बोल्ने, अनि त्यहाँनिर भने त मैले एमबिबिएस सर्भाइभ गर्नको लागि एक्लैले भएन कि, त्यही भएर मैले के भन्छ, साथीहरूको पनि हेल्प लिनु पऱ्यो। अनि साथीहरू सो सपोर्टिभ, अनि एक्लै नै हुने रहेन रहेछ भनेर नै मैले फेरि अरू साथीहरूसँग पनि अब त पछि त आफै पनि एप्रोच गर्न थालेँ भनौँ न, त्यस्तो
अनि यो एमबिबिएस फर्स्ट इयरदेखि फाइनल इयरसम्म हजुरको चाहिँ उमेर बाहेक अरू के केमा चेन्ज आयो त?
उमेर भने त मैले एउटा त मेरो पर्सनालिटी, म इन्ट्रोभर्टबाट अलमोस्ट एक्सट्रोभर्ट भइसकेको छु।
अलमोस्ट।
अलमोस्ट एक्सट्रोभर्ट भइसकेको छु। अनि त्यस पछाडि एउटा साई, चुप्प लागेर बस्ने, बोल्न नखोज्ने मान्छे, अब अहिले अलिकति कन्फिडेन्ट, अलिकति काइन्ड अफ मच्योर। सायद अब सिक्नलाई त धेरै छ, तर पनि धेरै कुरा लाइफले एक्सपिरियन्स गरायो भनौँ न। कन्फिडेन्स, एउटा कन्फिडेन्ट नै थिएँ एमबिबिएस जोइन गर्नुभन्दा अगाडि, तर फेरि त्यो फेजमा आइसके पछाडि मेरो कन्फिडेन्स फेरि लो भएर गयो। इक्जाममा त यस्तो हुँदो रहेछ, जति पढेँ नि, I mean जति पढेँ नि त के भन्नु, सायद टेक्निक नमिलेर होला, इक्जाम्सहरू पढेर पनि राम्रो भन्न नसक्ने, त्यो फियरले गर्दाखेरि भाइभामा ब्लन्डर मिस्टेक्स गर्ने। सो त्यो गरिसके पछाडि आफैलाई मैले के भने भन्ने जस्तो पनि फिल भयो। कन्फिडेन्ट 100मा थियो भने जिरोमा पनि गयो, त्यस पछाडि फेरि जिरोबाट अलिकति फेरि माथि पनि उठेर आएँ। So they are all experiences that I got.
Now, when you hear NMCTH, what does it mean to you? त्यो चाहिँ तपाईँको ट्रमा सेन्टर हो कि होइन, पर्सनालिटी डेभलपमेन्ट सेन्टर हो कि होम, के भन्नुहुन्छ?
हामीले एमबिबिएस छिर्नलाई छिरेको, I mean start भनेको एनएमसिटिएच स्टार्ट भनेको 2019मा गरेको, अहिले अलमोस्ट 2025 सक्यो, 2026 लागिसक्यो। So it's 6 years almost भनौँ न, 6 अथवा 7 नै भन्दाखेरि पनि 7 years of your life भनेको it's not a joke भनौँ न। 7 इयर्स हामीले के भन्छ, एनएमसिवाइसीमा बितायौँ। So it is a part of के भन्छ, it is home भन्दा पनि हुन्छ। हामीले त्यहाँनिर रोयौँ, हाँस्यौँ, अनि त्यस पछाडि त्यहीँनिर लड्यौँ, त्यहीँनिर उठ्यौँ, त्यहीँनिर ग्रो गऱ्यौँ। So it is a part of home भन्दा पनि हुन्छ। त्यहीँनिर हामीले नयाँ साथी बनायौँ, साथी पनि सिस्टर्स ब्रदर्स भएर पनि हामी के भन्छ, बस्यौँ। We supported each other, we grow each other, so it is kind of home. Trauma center मैले भने इम्पल्सिभली मैले के भन्छ, स्ट्रेसको बेलामा के भन्छ, किन एमबिबिएस पढ्न आएँ भनेर धेरैपल्ट भने पनि एमबिबिएसले मलाई त्यस्तो ट्रमा चाहिँ दिएको छैन। एन्ड पर्सनालिटी डेभलपमेन्ट या भन्ने त पर्सनालिटी डेभलपमेन्ट त भएकै नै छ। सो
एनएमसी को बारेमा चाहिँ मैले केही कुरा याद गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ त्यो जुन उकालो बेसिक साइन्सको जुन छ होइन, त्यो उकालो मलाई सधैँभरि नै याद हुन्छ होइन। तपाईँको लागि त्यस्तो केही कुरा छ?
यो कुरा भर्खरै पनि हामीले साथी साथी बिचमा अस्ति भर्खरै कुरा गरिरहेको थियौँ। हामीले के भन्छ एनएमसीमा आइसके पछाडि त्यो जाल्पा भन्ने ठाउँ छ नि, त्यहाँको फुडहरू के कस्तो साथीले भनिरहेको थियो कि घरमा मलाई कस्तो जाल्पाको जस्तो चिया खानु मन लाग्यो, अनि मैले राति पनि त्यस्तै चिया बनाएर खाएँ भनेर। अनि त्यति बेला स्ट्राइक गर्यो कि हामीले कति बेला खाना नखाएको बेलामा त्यहीँ गएर बस्ने, कुरा गर्ने, त्यहीँको खाना खाने। अनि मैले सोचेको हामी पछि गएर पनि त्यहाँको खाना चाहिँ कहिले न कहिले मिस गर्छौँ होला जस्तो लाग्यो। So Jalpa could be a factor कि द्याट म लाइफमा त्यो त्यस्तो थियो, हामी त्यहाँ त्यस्तो गर्थ्यौँ, त्यहाँको फुड यस्तो थियो भनेर चाहिँ सम्झिन्छु होला।
अहिले हजुर इन्टर्नसिप आइपुग्नु भएको छ होइन, अनिदेखि चाहिँ कस्तो गइरहेछ त्यो इन्टर्नसिप अहिले?
इन्टर्नसिप
के केमा भयो हजुरको पोस्टिङ, कस्तो लाग्यो?
इन्टर्नसिप त्यस्तो मेरो अब्सगाइनीमा चाहिँ सक्यो, अनि अहिले चाहिँ मेरो अप्थाल्मोलोजी भइरहेछ। इन्टर्नसिपमा खासमा एक्सपेक्टेसन कस्तो खालको थियो भनेर पनि मैले एक्सपेक्टेसन पनि राख्न पाएको थिइनँ कि के भयो भन्दाखेरि इक्जामको स्ट्रेसमा रुँदा रुँदै हे भगवान् एमबिबिएस कहिले, ए अफकोर्स फाइनल इयर त रोएर कटाएको हो।
रुनु पनि भयो हजुर?
अनि त्यो हुँदा हुँदै त्यो बोर्ड्सको त्यो स्ट्रेसबाट अलिअलि मात्र म बाहिर निस्किँदै थिएँ कि रिजल्ट आइसकेछ, रिजल्ट कस्तो आउँछ भनेर डराउनु पनि पाइनँ कि रिजल्ट आइसकेको थियो कि। सो अनि अब इन्टर्नसिप पनि एकदमै चाँडो चाँडो स्टार्ट भयो। सो इन्टर्नसिप कस्तो हुन्छ होला भनेर मैले एक्सपेक्टेसन पनि राख्न पाएको थिइनँ। So it is going smoothly भनौँ न, जस्तो जानुपर्ने त्यसरी नै गइरहेछ। कुनै एक्सपेक्टेसन मैले त्यस्तो एक्सपेक्टेसन राखेको थिएँ त्यो पुरा नै भएन भन्ने चाहिँ छैन। अनि फर्स्ट पोस्टिङ नै अब्सगाइनी भएको भएर चाहिँ त्यहाँनिर के भन्छ नयाँ कुरा सिक्न पाउँदाखेरि एक्साइटेड हुने, अनि त्यस पछाडि केही भएन भने ह्या आज त कस्तो बोरिङ भयो, केही भएन, अल्छी नै लाग्यो भन्ने त्यस्तो भइरहेछ।
What is that one moment in internship that made you feel that yes, I chose the right profession?
इन्टर्नसिपमा आइसके पछाडि त्यस्तो कुनै पनि मोमेन्ट छैन कि मैले yes I chose the right profession भनेर। तर whenever I did my first per vaginal examination, whenever I did my first per speculum examination, अनि त्यस पछाडि धेरै कुराहरू जहाँ के भन्छ that were my first time अथवा every time whenever I did it, I के भन्छ never regretted coming in exam in this profession. And whenever I did those examinations and whenever I learned a new thing, I always felt that yes, I'm in a right profession. If म अरू कुनै प्रोफेसनमा गएको भए म अहिले जस्तो फिल गरिरहेको छु त्यस्तो फिल चाहिँ कहिले पनि गर्दिनँ थिएँ होला जस्तो चाहिँ मलाई लाग्यो।
अब यो हजुर इन्टर्नसिपमा आइपुगिसकेपछि हजुरले डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू त विटनेस गर्नुभयो होला अहिलेसम्म होइन? त्यस्तो कुनै एउटा केस छ या के कुनै घटना होइन जसले तपाईँलाई लाइफ लेसन सिकाएको होइन, या चाहिँ जसले तपाईँमा एउटा छाप छोडेको, त्यस्तो कुनै छ
त्यस्तो कुनै पनि छैन case.
that Moved you, या रमाइलो कुनै case?
I could not think of it.
okay, ठिकै छ। अनि हजुरको अब फ्युचरको बारेमा कुरा गरौँ, हजुरको चाहिँ फ्युचर प्लानहरू चाहिँ के के छ?
मेरो फ्युचर प्लान, म फाइनल इयर इक्जाम दिँदा त म एमबिबिएस नै कन्टिन्यू गर्दिनँ, म त करियर नै चेन्ज गर्छु भनेर चाहिँ सोचेको थिएँ। तर फेरि इन्टर्नसिपमा आइसके पछाडि अनि कामले सोच्ने हो भने अनि मैले भने कि एमबिबिएस प्रोफेसनमा आउनु चाहिँ मैले कहिले पनि रिग्रेट गरिनँ भनिसके पछाडि म एमबिबिएसलाई नै कन्टिन्यू गरेर जान्छु होला। अनि next part will be maybe अब पोस्ट ग्रेजुएसन गर्ने नै हुन्छ होला।
Where do you see yourself after internship ends? PG गर्ने कि झ्यापे पिजी गर्ने कि ग्याप इयर लिने कि एमओ भएर काम गर्ने कि अब बाहिरको सोच गर्दै हुनुहुन्छ भने अब ग्याप लिएर अब रिसर्चहरू कुराहरू हुन्छ नि त, त्यो कुराहरूमा ध्यान दिने कि के सोच्नु भएको छ हजुरले चाहिँ?
म मेडिकल अफिसर भएर काम गरेर नै अनि त्यस पछाडि पिजीको तयारी गर्छु होला सायदै। अनि केही भइहाल्यो, if it is in destiny, त्यस पछाडि अनि यदि मलाई काहीँ डाइभर्ट गर्यो भने म अब्रोड पनि हुनसक्छु, बट फर now चाहिँ मेडिकल अफिसर भएर अनि त्यस पछाडि पोस्ट ग्रेजुएसन गर्ने।
अनि हजुरले पिजी त अवश्य नै गर्नुहुन्छ अब एमबिबिएस गरिसकेपछि होइन, अब पिजीमा चाहिँ हजुरले कस्तो खालको हजुरको पर्सनालिटीसँग म्याच गर्ने होइन खालको, अब फिल्डको कुरा गर्ने हो भने हाम्रो पेडियाट्रिक्स छ, मेडिसिन छ होइन, अनि त्यसपछि अब अलिकति हेक्टिक भनेर मानिने सर्जरी होइन, इमर्जेन्सी मेडिसिन, अब्स गाइने एकदमै हेक्टिक फिल्ड छ होइन। अब हजुर चाहिँ कुन स्ट्रिम छोप्ने चाहिँ विचार गर्नुभएको छ?
अहिलेसम्म ठ्याक्कै मैले कहाँ जान्छु भनेर चाहिँ सोचेको छैन, तर त्यसपछि म गएँ भने मोस्टली इमर्जेन्सी मेडिसिन कि सर्जरी। म हेक्टिक लाइफ स्टाइल नै चुज गर्दो रहेछु। मैले जति त्यतातिर नजाऊँ भनेर सोच्दाखेरि पनि मलाई चाहिँ त्यही कुराहरूले नै पुल गरेर आउँदो रहेछ। So most probably emergency medicine or surgery.
अनि हजुर चाहिँ कस्तो खालको डक्टर चाहिँ आफू बनेको देख्न चाहनुहुन्छ, स्किल वाइज होइन, अनि त्यसपछि पेसेन्टसँगको इन्ट्रेक्सन वाइज हुन्छ नि,
पेसेन्टसँगको इन्टरेक्सन।
अनि हजुरको पर्सनालिटी वाइज?
म चाहिँ कस्तो खालको डक्टर हुन चाहन्छु भन्दाखेरि चाहिँ I want to be that kind of doctor जुन चाहिँ पेसेन्टले चाहेको बेलामा पाओस्। अनि त्यस पछाडि चाहिँ हुन्छ नि कि मैले कुनै पेसेन्टले कुनै एउटा सिचुएसन आयो अरे, त्यहाँ चाहिँ स्किल्स नभएर मैले पनि हेल्पलेस हुनु नपरोस्, अनि त्यस पछाडि पेसेन्टले पनि डक्टर नपाएर हेल्पलेस हुनु नपरोस् जस्तो चाहिँ मलाई लाग्छ।
अब अलिकति हजुरको हबिजको बारेमा कुरा गरौँ होइन। अनि एमबिबिएस भनेको बेला बेलामा हेक्टिक हुनसक्छ, त्यति बेला चाहिँ अलिकति आफ्नो स्ट्रेस रिलिज गर्ने एउटा कुनै माध्यम हुन्छ, सबै स्टुडेन्टको एउटा एउटा हुन्छ, मेरो लागि के होला होइन, अरू साथीहरूको लागि के होला, हजुरको लागि चाहिँ के थियो त्यस्तो?
मेरो लागि चाहिँ म एकदमै धेरै कोरियन ड्रामा हेर्ने मान्छे हो। सो मेरो स्ट्रेस रिलिभर पनि त्यही नै हो कि म मुभिजहरू भन्दा पनि म कोरियन ड्रामा धेरै हेर्छु। सो त्यो मैले के भन्छ, स्ट्रेस रिलिज भएको बेलामा होस् अथवा खाली टाइममा होस्, मैले कोरियन ड्रामा नै हेर्ने गर्छु।
कोरियन ड्रामा मात्रै हेर्नुहुन्छ हजुर?
कोरियन ड्रामा।
ठिक छ, त्यसो भने हजुर अब चाहिँ ऱ्यापिड फायर राउन्डमा हामी गयौँ होइन। यसमा चाहिँ एकदमै चाँडो चाँडो म हजुरलाई क्वेसन सोध्छु, अनि यसले चाहिँ यो क्वेसनको एन्सर चाहिँ हजुरले धेरै सोच्न पाउनुहुन्न, झ्याप झ्याप हजुरको दिमागमा चाहिँ जे आउँछ त्यो भनिहाल्ने। ल फर्स्ट क्वेसन है, फेभरेट मुभी? हजुरको त ड्रामा होला, ड्रामा भन्दा पनि भयो।
ड्रामा के ड्रामा भन्छु है त म, Descendant of the Sun.
Okay, favourite music artist?
Taylor Swift.
Coffee or tea?
Coffee.
तर आज टी भन्नुभएको छ हजुरले।
किनभने मैले जब पनि कफी खान्छु मलाई टाउको दुख्छ, सो त्यही भएर।
OPD duty or ward duty?
अप्स अहिलेसम्म अब्स गाइनीमा मात्रै पोस्टिङ भएको छ, so I enjoyed ward duty in that department.
Surgery or medicine?
Of course surgery.
As an introvert, what is one thing you unexpectedly do like an extrovert?
That I speak very much. किन बोल्दै नबोल्ने मान्छे म कुनै बेला यति धेरै ब्ल्याबर माउथ हुन्छु कि फेरि म पछि गएर सोच्ने हो भने मैले यति धेरै कुरा कसरी र किन बोलेँ भनेर म आफै सोचिरहेको हुन्छु। So that's that.
One weird habit your friend always tease you about?
Weird habit त त्यस्तो केही पनि छैन, तर म इक्जाम्सको टाइममा स्ट्रेसको बेलामा खालि कोरियन ड्रामा हेर्दै बस्थेँ। सो आज कुन एपिसोड, आज कुन ड्रामा भनेर साथीहरूले मलाई जिस्काइरहन्थे।
Your dream travel destination?
Not a specific one, not a single one. I want to travel the whole world once at least. So मैले एउटा त्यस्तो कुनै पनि राखेको छैन।
If not medical field, what career would you be choosing?
Maybe a lawyer.
Lawyer चाहिँ किन?
I don't know. I think I'll be a lawyer.
Okay, one message for MBBS student listening to this podcast.
For all the MBBS student listening this podcast, म के भन्न चाहन्छु भने चाहिँ एमबिबिएस सजिलो चाहिँ छैन। अफकोर्स एमबिबिएस गाह्रो नै छ, तर तपाईँहरूले एकपल्ट म गर्न सक्छु, म गर्छु भनेर आइसक्नु भएको छ भने then it will be possible, गर्न चाहिँ सकिन्छ। अनि एमबिबिएसमा आएर म जस्तै के भन्छ आफ्नो कन्फिडेन्स लो बनाउनु भएको छ भने अनि त्यस पछाडि के भन्छ नि, if you म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ if you fall, you don't have to stand up straight. First sit down, then crawl, then stand up slowly. हामीले बच्चैदेखि पनि त्यसरी नै ग्रो अप भएर आएको। सो हामीले यो कुरालाई चाहिँ कुनै पनि फेज अथवा कुनै पनि केसमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ जस्तो लाग्यो। So that is it.
आज हाम्रो रिक्वेस्टमा हजुर यो एपिसोडमा आउनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि अझै हजुरसँग यस्तो पोडकास्ट लिन पाउनेछौँ भन्ने आशा गरौँ र आजलाई चाहिँ यो प्रोग्राम एन्ड गरौँ। हुनुहुन्थ्यो डाक्टर भावना पोखरेल। उहाँसँग आज एकदम रमाइलो कुरा भयो, उहाँको लाइफबाट धेरै कुराहरू सिक्ने मौका पाइयो हामीले। उहाँ पनि गाउँबाट आउनु भएको, अनि त्यसपछि यहाँ काठमाडौँमा आएर अनि एमबिबिएससम्मको जर्नी चाहिँ कम्प्लिट गर्नुभयो अहिलेसम्म। उहाँको स्टोरी पनि पक्कै पनि हाम्रो भ्युवरहरूलाई अलिकति इन्सपायरिङ भयो होला। यही भन्दै आजको प्रोग्राम यहीँ एन्ड गर्छु। हस्, धन्यवाद।